इन्द्रेणी।
काफल खान्या कुइया मर्यौला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, है लाग्दैन या बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले। मर्नु छ एक दिन, सधैँ बाँचिरहने को छ? कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन। सालको पातमा ढिँडो र फर्सी, सन्तानको भोक मेट्न आफ्नो पेट बिर्सी, आमा मेरी आमा।
ए सुख दुःख गरौँ न पुरा, मैले धेरै चाहेको के छु र पानको पसला।
आहा, सक्नुपर्छ साथी मै हेर्नलाई, पछि गए पाइन मन फेर्नलाई पानको पसला। सक्नुपर्छ साथी मै हेर्नलाई।
इन्द्रेणी।
नार नार ना, ओ ओ ओ, नार नार ना, नार नार ना, ओ ओ ओ, नार नार ना। काफल खान्या कुइया मर्यौला जुनकिरी, सिसाकी गोलीले, सिसाकी गोलीले, है लाग्दैन या बढ्दै गयोला जुनकिरी, त्यो तिम्रो बोलीले, त्यो तिम्रो बोलीले। जवाली तो गाडा परदेश घुमुलो, जवाली तो गाडा परदेश घुमुलो, मायाकी जालैमा घरबार भुल्नुलो, मायाकी जालैमा घरबार भुल्नुलो। टाक टाक कमला बाटुली लगाए, परदेश मुलुटा मेघर भुलाए। नेपालगञ्ज सहर राईमाला जुनकिरी, पानी परुटिङमा, पानी परुटिङमा, है रोपौला पिरिमको फुलला जुनकिरी, अब आउने दिनमा, अब आउने दिनमा। नार नार ना, ओ ओ ओ, नार नार ना।
जोरदार ताली दिउँ जनक ताम्राकारको यो निकै मिठो गीत। अहिले भने हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब मार्फत विश्वभरिका दर्शकमा दैलेख डुङ्गेश्वरका अति प्रतिभाशाली भाइ सुनिलवादी, विकासवादी र सुमनवादीको आवाजसँगै तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन कार्यक्रम इन्द्रेणी सेवा, सन्देश र मनोरञ्जन। हामीले संस्कृतिलाई सभ्यताको जननी भन्दै इन्द्रेणीको अभियान सांस्कृतिक पहिचान हरेक दिन माटोमा एकछिन हामी उत्पादनसँग सङ्गीतलाई जोड्दै समृद्ध नेपाल राष्ट्रका लागि राष्ट्रिय एकता अनि समृद्धि नै साङ्गीतिक अभियान हो। आउनुहोस्, आज नयाँ नयाँ प्रतिभा आउनु भएको छ। देशका विभिन्न कुना कुनाबाट र विदेशबाट इन्द्रेणी स्टुडियोमा इन्द्रेणी हेर्न आउनुभएका तपाईँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। सुर्खेतका अति प्रसिद्ध कलाकार, पत्रकार, व्यवसायी हाम्रो गोविन्द कोइरालादेखि हाम्रो पल्लो छेउमा बस्नुभएका यतातिरका सबैलाई हार्दिक हार्दिक सम्मान। यहाँ 94 वर्षका बुवा गञ्जबहादुर कार्कीदेखि यहाँ आमा मिना खड्का, गोमा भण्डारी हुँदै पल्ला छेउसम्म अनि उता पारा रघु भाइदेखि सबै बस्नुभएका र जताततै बाल्कुनीदेखि तल बस्नुभएका सबैलाई इन्द्रेणी टिमका तर्फबाट हार्दिक हार्दिक स्वागत छ। आजभन्दा झन्डै 8 वर्ष पहिला राराको यात्रामा डुङ्गेश्वरमा साना साना भाइहरूलाई इन्द्रेणीले दैलेख डुङ्गेश्वरमा भेट्यो अनि यिनीहरूलाई गीत गाउन लगाउँदा मिठो गीत गाए, मैले पुरस्कार दिएँ।
अङ्कल सबभन्दा बढी पुरस्कार आजसम्म तपाईँले दिनुभयो, यत्रो मान्छे हिँड्छन् भन्नुभयो। तिमीहरू मेरो छोरा बनेर पढ्छौ भने हिँड काठमाडौँ भने मैले। यी बाबुहरू आएर पनि अन्त कता कता यहाँ नभेटेर जानुभएछ। म डुङ्गेश्वर लिन जाँदा यी बाबुहरू हराइसकेका थिए त्यहाँबाट। आज 7-8 वर्ष पछाडि बिहान युवराजजीले पत्ता लगाउनु भएछ र इन्द्रेणीमा आउनुभएको छ। तिनै भाइलाई हार्दिक स्वागत भने यहाँ अरू सबै नयाँ नयाँ प्रतिभा आउनुभएको छ, यहाँहरूलाई पनि हार्दिक हार्दिक सम्मान छ। सुनिल, यहाँलाई स्वागत छ, के भन्नुहुन्छ?
नमस्ते सबैजनालाई। हामी चाहिँ दैलेखबाट आएको आज एक हप्ता जति पुग्न लाग्यो। 7-8 वर्ष भयो गीत गाउन छोडेको। अनि हामीले चाहिँ एउटा भिडियो बनाएको थियौँ। फर्स्ट भिडियोमा 500 भ्युज आएको थियो। फर्स्ट भिडियोमा 500 भ्युज आएको थियो हाम्रो टिकटकमा। त्यो बेलादेखि चाहिँ हामीले फेरि गीत गाउन स्टार्ट गऱ्यौँ। हामी सानैको दैलेखी भाइ फेरि ठुलो भएर फर्किएर आएका छौँ। तपाईँहरूले सानैमा जति धेरै हामीलाई माया गर्नुभएको थियो, अहिले पनि त्यति धेरै माया गर्नुहुन्छ भन्ने हामीलाई आशा छ। हामीलाई के रोजगार दिनुहोला र हामी पढ्न चाहन्छौँ, हामी आफै काम गरेर पनि पढ्न चाहन्छौँ। तपाईँहरूले रोजगार दिए पुग्छ हामीहरूलाई। तपाईँहरूले साथ सपोर्ट दिनुहोला। धेरै धेरै धन्यवाद छ।
तीन भाइमा बिहा भएको छ कि नै कसैको?
भएको छैन।
पढाइ कतिसम्म छ पहिला?
10 सम्म छ।
अर्कोको कतिसम्म छ?
10 सम्म छ।
अर्कोको कतिसम्म छ?
मेरो 10 फिनिस भएर 11मा हो।
ए, तिम्रो 10 फिनिस।
इसाराले बोलाउनु पर्दैन, माया भए डराउनु पर्दैन, त्यसैले नि बोलाउन मन लाग्यो, माया नभई बोलाउन के खाँचो। कान्छी हे कान्छी हे कान्छी कहीँ त बोलन, हे मनका कुरा खोलन, म मादल घन घन घन्काउला, तिमी जुरेली जस्तै नाचन। यो नानीको शिरैमा इन्द्र कमल फुल फुल्यो, मग मग चल्यो बासना। अङ्कुशैले तानौ कि झट्टारोले हान्नौ कि, यो नानीको शिरमै मोहनी। मेरे सामने वाली खिड़की में एक चांद का टुकड़ा रहता है, अफसोस है कि वो हमसे कुछ उखड़ा उखड़ा रहता है। एक नाले बन्दुक दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। Thank you.
जोरदार ताली दिउँ। तपाईँलाई हार्दिक हार्दिक स्वागत छ। यी भाइले पहिला भूपेन्द्र सिंह र दिपा झाले गाएको गीत रञ्जित गजमेरको लय शब्दबाट सुरु गरेर अन्तिममा रेशम फिरिरी हाम्रो सुन्दर श्रेष्ठको गीतसम्म आइपुग्नुभयो। प्रेमध्वज प्रधानको यो नानीको सिरैमादेखि कान्छी कान्छीसम्म यहाँले गाउनुभयो। यहाँहरूलाई हार्दिक हार्दिक सम्मान छ। अब के भन्नुहुन्छ? ल भन्नुहोस्।
अब चाहिँ हामी युवराज चौलागाई दाईको एउटा गीत गाउँछौँ। आँखै गाजल लाली ओ चटकै, आँखै गाजल लाली ओ चटकै, तिम्रो रूपले पायो मन कटकै, काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, काठमाडौँ सुर्के धाराको, मेरी माया नक्कली लभली पाराको, मेरी माया नक्कली लभली पाराको। Thank you. अब चाहिँ हामी आफ्नै गीत गाउँछौँ।
ल आफ्नै गीत गाऊ भाइ।
सम्राट चौलागाईको उहाँ दाईलाई पनि धेरै धेरै धन्यवाद। उहाँले हामीलाई काठमाडौँ देखाइदिनु भयो सम्राट चौलागाई दाईले, अनि धेरै सहयोग गर्नुभयो त्यसको लागि। मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ, कोही गरिब हुन सक्छन्, कोही धनी हुन सक्छन्, गरिब भन्दैमा रुनु पर्दैन, धनी हुँ भन्दैमा धेरै खुसी हुनु पर्दैन,
दिन सधैँ बाँचिरहनेको छ। दुःख पायौँ भन्दैमा आत्तिनु पर्दैन, सुख पायौँ भन्दैमा धेरै मातिनु पर्दैन। कोही महलमा बस्न सक्छन्, कोही झुपडीमा बस्न सक्छन्, मर्नु छ एक दिन सधैँ बाँचिरहनेको छ।
जोरदार ताली दिउँ।
सधैँभरि बाँचुन्जेल मरी मरी, कहिले काखैमा कोखैमा पिठ्युमा छातीमा बोक्यौ सकिन सकी। हे आमा, तिम्रो मायाले मार्यो फेरि, तिमी नहुँदा आजखेरि। घट्टामा छुटेका मकैका दाना भिरमा छरेर फलायो माना, आमा मेरी आमा। सालको पातमा ढिँडो र फर्सी, सन्तानको भोक मेट्न आफ्नो पेट बिर्सी, आमा मेरी आमा। पैताला तिम्रा खाली खाली, मेला पात गर्दै कानमा भारी, कहिले काखैमा कोखैमा पिठ्युमा छातीमा बोक्यो सकिन सकी। हे आमा, तिम्रो मायाले मार्यो फेरि, तिमी नहुँदा आजखेरि।
सुनिल, आमा हुनुहुन्छ कि नै?
हुनुहुन्छ,
अनि तिनटैको आमा हुनुहुन्छ, बुवा पनि हुनुहुन्छ।
हुनुहुन्छ, हुनुहुन्छ।
आज कस्तो लागिरहेको छ तपाईँलाई?
आज यति धेरै खुसी लाग्छ। पहिला सानैदेखि सपना थियो यो इन्द्रेणीमा आउने, हामी हेरिरहेको थियौँ इन्द्रेणी पनि, अनि सानैदेखि सपना थियो। जे होस् अहिले सपना पुरा भएको छ। तपाईँसँग पनि यो हाम्रो सेकेन्ड टाइम भयो भेट। पहिला अगाडि भेट्दाखेरि पनि तपाईँले धेरै सहयोग गर्नुभएको थियो हामीलाई, अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ। आजको दिनमा पनि तपाईँहरूले धेरै सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई आशा छ। अनि हाम्रो युवराज दाईलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म ल्याइदिनु भयो हामीलाई। र हाम्रो एउटा निर्पेश दाई पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
कमला बस्नेतले छोरी गिरवाणी बस्नेतको जन्मदिन, उहाँको जन्मदिनको अवसरमा आज यी भाइहरूलाई 10,000, इन्द्रेणीलाई 5,000 भनेर दिनुभएको छ। जोरदार ताली दिउँ। हेर्नुहोस् त, तपाईँलाई कस्तो लाग्यो इन्द्रेणीमा?
एकदमै रमाइलो लाग्यो, खुसी लाग्यो मलाई। टिभीमा हेर्दाखेरि एकदम रमाइलो लाग्थ्यो, कहिले जाउँला जाउँला जस्तो लाग्थ्यो। उहाँ मेरो गञ्जबहादुर कार्की बुवा हो, मेरो काका। अनि आज चाहिँ मेरो नातिनीको जन्मदिन थियो, पशुपति पुगेर पञ्चामृत चढाएर आयो।
गोविन्द सर, कस्तो लागिराखेको छ?
एकदमै खुसी लागिरहेछ, साह्रै रमाइलो। मानवीय दृष्टिकोणबाट पनि रमाइलो, कला संस्कृतिको संरक्षणका हेतुले पनि अत्यन्तै महत्त्वपूर्ण लागिरहेको छ।
ए के होला नाम कहाँबाट झरेकी, ए कति साह्रै चिटिक्क परेकी पानको पसला। ए के होला नाम कहाँदेखि झरेकी, कति साह्रै चिटिक्कै परेकी पानको पसला। ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला।
सल्लाहदेखि गाउनलाई आएकी हो, राम्रै भन्यौ खैकेको लागि हो। पानीको पसला।
छु कान्छी कुमारै, त्यही भएर बोल्दै हुँ घुमाएरै पानको पसल। ए अहिलेसम्म छु कान्छी कुमारै, त्यही भएर बोल्दै हुँ घुमाएरै पानको पसल। ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला।
आहा, तिम्रो मन खै कसलाई परेछ, मेरो दिल त अर्कैले भरेछ पानको पसला। तिम्रो मन खै कसले परेछ, मेरो दिल त अर्कैले भरेछ पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे साँच्चै कान्छी भाउ र बिहे, ए मनका रहर सुनाउ त के थिए पानको पसल। ए साँच्चै कान्छी भाउ र बिहे, मनका रहर सुनाउन के थिए पानको पसल। ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला।
आहा, गाउँदेखि आए म सहर, गाउने मेरो हो साह्रै रहर पानको पसला। गाउँदेखि आए म सहर, गाउने मेरो हो साह्रै रहर पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
हे गाउँ गाउँ कान्छी नमाने पिर, ए को को छन् त सुनाउन घरतिर पानको पसल। ए गाउँ गाउँ कान्छी नमाने पिर, को को छन् त सुनाउन घरतिर पानको पसल। ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला।
गीत गाउन इन्द्रेणी आयो, जो भए नि तिमीलाई के चाहियो पानको पसला। गीत गाउन इन्द्रेणी आयो, जो भए नि तिमीलाई के चाहियो पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला।
ए भन्या छु र मैले नै I love you, ए किन खोज्छौ यति तिमी नेउ पानको पसल। ए भन्या छु र तिमीलाई I love you, किन खोज्छौ यति तिमीले नेउ पानको पसल। ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला।
त्यसै होइन म यस्तो भनेको, सुनिनौ र अर्कै छ भनेको पानको पसला। त्यसै होइन म यस्तो भनेको, सुनिनौ र अर्कै छ भनेको पानको पसला। ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमा बसला, ओइ मेरो त घर छैन दिलमै बसला।
ए के भन्नला हुँ र म बैरो, नलेउ माया मायामा भल पहिरो पानको पसरा। ए त्यसै भन्छौ र म बैरो, ल्याउन मैले नखोज भल पहिरो पानको पसला। ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला, ए मेरो त घर छैन दिलमै बसला।
छोड अब प्रेमका कुरा, अरू कुरा गरौँ त हजुर। पानको
तिमीले जोबान पाइरहेछौ धन्न नि, पाइँदैन र साथीभाइ भन्न नि पानको पसल। ए तिमीले जोबान पाइरहेछौ धन्न नि, पाइँदैन र साथीभाइ भन्न नि पानको पसल। ए मेरो त घर छैन दिलमै बसल, ए मेरो त घर छैन दिलमै बसल, ए मेरो त घर छैन दिलमै बसल।
पाइन्छ है भन्नलाई साथी त, जान पाइन्न त्यहाँभन्दा माथि त पानको पसल। पाइन्छ है भन्नलाई साथी त, जान पाइन्न त्यहाँभन्दा माथि त पानको पसल। ऐ मेरो त घर छैन दिलमा बसल, ऐ मेरो त घर छैन दिलमा बसल, ऐ मेरो त घर छैन दिलमा बसल।
ए सुख दुःख गरौँ न पुरा, मैले धेरै चाहेको के छु र पानको पसल। ए सुख दुःख गरौँ न पुरा, मैले धेरै चाहेको के छु र पानको पसल। ए मेरो त घर छैन दिलमै बसल, ए मेरो त घर छैन दिलमै बसल, ए मेरो त घर छैन दिलमै बसल।
आहा, सक्नुपर्छ साथी मै हेर्नलाई, पछि गए पाइन मन फेर्नलाई पानको पसल। सक्नुपर्छ साथी मै हेर्नलाई, पछि गए पाइन मन फेर्नलाई पानको पसल। ऐ मेरो त घर छैन दिलमै बसल, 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 ऐ मेरो त घर छैन दिलमै बसल।
जोरदार ताली दिउँ। खेम सेन्चुरीको यो लय, मेलिना राईसँग उहाँले गाउनुभएको यो नेत्र अर्यालको शब्द। यतिखेर भने असाध्यै राम्रो प्रतिभाशाली भाइ सिन्धुली फिक्कलका शिसिर पोख्रेल र सल्यानकी धनसरी बिक, त्यसै गरी उहाँलाई साथ दिने चितवनकी बहिनी सञ्जिता लामिछाने र जानुका खत्री, यहाँहरूलाई जोरदार ताली। पूर्णिमा शर्मा र उर्मिला साई, के भन्नुहुन्छ भाइ?
विशेष गरी त सर्वप्रथम इन्द्रेणीमा आउनु नै ठुलो खुसी हो। यहाँ हुनुहुने सम्पूर्ण वाद्यवादकदेखि लिएर सम्पूर्ण कृष्ण दाई हाम्रा दुःखी गरिबका एउटा भगवानै हुनुहुन्छ। म धेरै पहिलादेखि नै इन्द्रेणी हेर्थेँ, अत्यन्तै मनपर्ने मलाई इन्द्रेणी कार्यक्रम। म सानो हुँदा पनि हजुरहरूकै यस्तै आवाजहरूलाई लिएर हजुरले जुन दिनदेखि इन्द्रेणी खोल्नुभयो त्यो दिनदेखि इन्द्रेणी कहिले पनि नछुटाइकन हेर्ने गर्छु। र सबै जति पनि आउनुभएको छ यहाँ बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु।
आज कस्तो लाग्यो भाइ?
अत्यन्तै मिठो लाग्यो, होइन डर लागेन सर, किनभने मैले पहिला पनि एक दुईवटा लाइभ दोहोरी नै गाएको थिएँ, अनि त्यो हुनको कारणले चाहिँ डर लागेन।
डर लाग्यो कि लागेन?
सबैलाई सम्मान व्यक्त गर्दै सबैलाई लोक साङ्गीतिक अभिवादन पनि भन्न चाहेँ। र मसँग एउटा गायिका लिएर आएको थिएँ जुन चाहिँ पूर्णिमा शर्मा।
बहिनी धनकुमारी कस्तो लाग्यो?
हजुर, सम्पूर्णमा नमस्कार। मेरो नाम धनसरी विश्वकर्मा, घर चाहिँ मेरो सल्यान। म चाहिँ सानैदेखि गाउन एकदमै रहर गर्थेँ। त्यो सपना आज पुरा भएको छ र मलाई यहाँसम्म ल्याउनु हुने मेरो आदरणीय दाई सल्यानको रूपलाल बुढाथोकी हुनुहुन्छ, साथमै हुनुहुन्छ, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सानो सानो घर छ मेरो रुद्रपुरको गाउँमा, गोरे बाबु भन्दै मलाई बोलाउँछन् त्यो ठाउँमा, नामले पाको कामले पाको कामी दाइको छोरो, धन्यवाद।
धन्यवाद। नमस्कार बहिनी।
नमस्कार।
तपाईँ नाम के हो?
मेरो सरिता अधिकारी सर, सङ्खुवासभा खाँदबारी राम्चेबाट आएको।
घर कहाँ हो? ए, सङ्खुवासभा खाँदबारी राम्चेबाट
हजुरको कार्यक्रम हेरेको त मैले 15-20 वर्ष पनि धेरै भयो, म 17-18 वर्ष हुँदादेखि हेरेको होला।
हो।
तर यहाँ आउन धेरै रहर थियो, तर भगवान्को कृपाले आज भेट भएको छ।
अनि को को आउनु भएको छ?
म त एक्लै आएको छु। उहाँ मेरो दिदीको छोरा यहाँ काठमाडौँमा बस्थ्यो, अनि उसको घर सोध्दै सोध्दै उहाँ आएर बेलुका बसेँ। मलाई धेरै रहर थियो, तर म मरिसकेको मान्छे थिएँ, भगवान्ले बचाएर हजुरको भगवान् रूपमा आइपुग्न पाएँ। म पढेको पनि छैन, पौडी शिक्षा पढेर नेपाली अक्षर चिनेको मान्छे हो। म गाउँघरमा गाई बाख्रा चराउँदाखेरि गाएको गीतहरू हो पनि होइन।
बाख्रा कति थिए?
बाख्रा चाहिँ अब माइतमा हुँदा त 15-20वटै हेरिन्थ्यो, अहिले त अब दुई चारवटा बाख्राहरू छन्। मलाई यहाँ इन्द्रेणीमा आउन धेरै रहर थियो। मेरो ब्रेन ट्युमर अपरेसन गरेको 2 वर्ष मात्रै हुँदैछ। मालिङ्गो काटी बिना यो बाजा ए कर्दैले लाए खोपेर ए मान्छेको छेउमा मुस्काउनै पर्ने ए पिर बेथालाई छोपेर लवाका
ओइ
ए उँधोलाई हेर्नु साला नदी ए उँभोलाई लाए भन्छ ए उडी जाउँ भने म पङ्खी होइन ए बस्नलाई लाए मन छैन लजुर ए हरमा हर हरमनी बाजा ए दाम पर्यो लाए हजार ए सँगै जाउँ दाउरा सँगै जाउँ पानी ए सँगै जाउँ लए बजार लजुर ए लेखैमा फुल्यो लाली गोरास ए औलैमा लए टोटालो ए सँगैको साथी गोजी बाल हजुर ए हरमा हर बतास चल्यो सिरिसेलाई सलारी ए नहुने मायालाई सके पछि ए छुट्दैन बलगारी ल हजुर।
नाम क्यारे बहिनी?
सरिता अधिकारी।
हेर्नुहोस् त, सङ्खुवा सभा खाँदबारीकी बहिनी सरिता अधिकारी ब्रेन ट्युमर जस्तो बिराम लागेको रहेछ, त्यो पनि इन्द्रेणीमा आएर निको होस्, मनको बह पनि पोखाउँ, गाउँभरमा गाई भैँसी बाख्रा गोठाला जाँदाखेरिको गीत गाउँ भन्ने उहाँको मन। यही हो इन्द्रेणी। हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युबमा हेर्नुभएका सबैलाई हार्दिक हार्दिक सम्मान छ। कार्यक्रम हेर्दा हेर्दै कतिको दुध उम्लिन्छ, कतिको तरकारी डढ्छ, कतिको कामै थाती हुन्छन्। कसैले हेर्न पाइएन भने बेलुकी 6 देखि 7 बजीसम्मको, राति 10:30 देखि 11:30, बिहान 5 देखि 6, दिउँसो 12 देखि 1 बजीसम्म इन्द्रेणी हिमालय टिभीमा आउने गर्छ। इन्द्रेणी.com युट्युबमा त हरेक दिन साँझ 6 बजे आउँछ। भोलि बिहान पनि केही कार्यक्रमहरू आउँछन् र इन्द्रेणी.com पेजमा निरन्तर कार्यक्रम यी आइरहेछन्। सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सिल्भर 6 वार्म थेरापी ओइल, त्यसै गरी सोफा स्टोर अनि मेन केसी मोहन खतिवडा सबैलाई हार्दिक हार्दिक सम्मान छ।
लय लय गाई चरनैमा ए साँगुरी काट्या जाउँ धरनैमा ए लय लोगीत गाएको मनको रहर मेट्न इन्द्रेणी
मेचीका सुस्केरा, महाकालीका सुस्केरा, हिमालका सुस्केरा, तराईका सुस्केरा, हिमाल पहाड तराई मधेस मेची महाकाली सिङ्गो देश हो इन्द्रेणी, राष्ट्र हो इन्द्रेणी। यहाँ राष्ट्रियता बाहेक अर्को कुरा हुँदैन, राष्ट्रिय एकता बाहेक अर्को कुरो हुँदैन। यहाँ सकारात्मक सोचको मात्र कुरा हुन्छ, कसैलाई नेगेटिभ तरिकाले प्रतिशोधको कुरा इन्द्रेणीबाट गरिँदैन। हामी संस्कार र विश्वासमा विश्वास गर्दछौँ। सरिता अधिकारीले यो गीत गाउन पाउँदा उहाँलाई मात्र सन्चो भएको छैन, प्रवासमा बस्नुभएका, गाउँघरबाट जानुभएका तमाम युवा युवतीहरूले आफ्नो बाउ आमा घर, बुढाबुढी आमा बुवालाई सम्झेर कतिले आँखाबाट आँसु झार्नुभयो होला। पैसा छ, सुख शैल छ, तर मन त गाउँमै पुगेको हुन्छ। तपाईँ अमेरिका बस्नुहोस्, जापान बस्नुहोस्, अस्ट्रेलिया बस्नुहोस्, क्यानाडा बस्नुहोस्, अफ्रिका बस्नुहोस् अथवा जहाँसुकै बसे पनि आलिसान महल र सुख शैललाई जित्ने भनेको आफ्नो गाउँ घर, आमा बुवा, पाखा पखेरी, सुख दुःख उकाली ओह्राली हुन्। हो, त्यही उकाली ओह्राली इन्द्रेणीबाट तपाईँको साथमै हामी पुर्याइदिन्छौँ। पूर्व भोर्लेटार धोद्रे हाल पोखरा रामबजार निवासी आमा हरिमाया गुरुङ र उहाँको सुरज गुरुङ छोराले अघि मलाई फोन गर्नुभएको थियो। हरिमाया गुरुङ आमाको 84 रहेछ। उहाँको स्वर्गीय श्रीमान लालबहादुर गुरुङको 2 वर्ष अगाडि निधन भएछ। इन्द्रेणीमा सँगै आउँला भन्दा भन्दै उहाँले अघि मलाई भिडियो कलमा फोन गर्नुभयो, कृष्ण बाबु तपाईँलाई मैले भेट्नको लागि शिव घिमिरे र शिव मुल्मीलाई पठाएकी छु, उहाँहरूले 1 लाख लिएर आउँछन्, अप्ठ्यारोमा परेकालाई दिनुहोला भन्नुभयो। त्यस्तै आमाहरू कसले 100, कसले 500, कसले 1000, कसले लाख, जसले जे सक्छ हट टु हट कनेक्ट हुँदै हामी सकारात्मक सोचमा अगाडि बढ्छौँ। यस्ता बहिनीहरूले दिदीहरूले गीत गाउनुहुन्छ, आमा बुवाको विरह पोख्नुहुन्छ, 94 वर्षीय बुवाहरू आउनुहुन्छ, यहीँ आनन्द लिनुहुन्छ। आज मेरो आमा बुवा त फोटामा मात्र सीमित हुनुहुन्छ, सायद जिउँदै भए यी सबै आमा बुवाले माया गरेको देख्दा कति खुसी हुनुहुन्थ्यो होला। हरिमाया आमालाई 84को लाखौँ लाख शुभकामना छ हरिमाया गुरुङ आमा। र उहाँ युकेको मिड स्टोन बसमा बस्नुहुन्छ, उहाँको छोरा सुरज अनि उहाँको अर्को छोरो अस्ट्रेलियामा ठुलो डाक्टर साहब हुनुहुँदो रहेछ राजेन्द्र गुरुङ, उहाँहरूलाई पनि मैले एकदमै मिस गरिराखेको छु भने बेदुमाया पोखरेल आमा आउनुभएको थियो बिहानै। उहाँले बाबु मेरो त दुईवटा बिहाका भैँसी थिए, मैती देवीमा दिल्ली बजारमा कत्रो थियो खेत, म इन्द्रेणी नहेरिकन त मलाई खानै मन पर्दैन, म खाना छोडिदिन्छु र म त्यति सम्पन्न परिवारमा जन्मिए पनि हुर्किए पनि इन्द्रेणीले मलाई यसरी मन जित्यो भन्नुभयो। उहाँलाई पनि म सम्झिन्छु भने गोर्खा ताप्लेबाट बेदुमाया पोखरेल मिनकेसीको आफन्त आउनुभएको थियो, स्वर्गीय भवानी प्रसाद पोखरेलको सम्झनामा 5000 दिनुभयो। 3000 कृष्ण कणेल बाबु तपाईँको घाँटी पनि बिग्रिया रहेछ, औषधि खानुहोला, 2000 अप्ठ्यारोमा परेकालाई दिनुहोला भनेर यहाँ दिएर छोड्नुभयो। उहाँहरू सबैलाई सम्झना छ। जसले दियो त्यही पैसा जस्ताको तस्तै हामीले अरूलाई दिने हो, हामीभन्दा ठुला तपाईँहरू हो। हामीले विश्वासको एउटा संस्कारको एउटा अभियान मात्र थालेका हौँ। नाम के हो नानी?
चम्पा देउवा, कैलाली घोडाघोडी 9। चिरेका सिसौका दौरा बल्दा धमस्कार, चिरेका सिसौका दौरा बल्दा धमस्कार, उपस्थिति सम्पूर्णलाई मेरो नमस्कार, उपस्थिति सम्पूर्णलाई मेरो नमस्कार।
तमी मान्छे राम्री नै हौ, कुर्ता लाएकी छौ, के भन्ने मेसोले तिमी नजिक आएकी छौ।
रानी खेत केला सिमला स्याउ अलमुडा आलु, रानी खेत केला, आमा सम्झे बेला रुन्छ मन चिरिन्छ छाती, आमा सम्झे बेला। इन्द्रेणीमा आउने जति सबैलाई हाई हाई छ। अब बिदा हुँदो माया सबैलाई बाई बाई छ। हस्, धन्यवाद।
धन्यवाद।
इन्द्रेणी।